नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, पूर्वको एक आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्रका जनताहरू आन्दोलित भएका छन्। आरक्षले कोशी टप्पुका अर्ना अर्थात् जंगली भैँसी सार्ने तयारी गरेपछि स्थानीयवासीहरू आन्दोलित भएका हुन्। अन्यत्र नपाइने र कोशी टप्पुको आकर्षण बनेका अर्ना सार्ने तयारी भएपछि स्थानीयवासीहरू आन्दोलित भएका छन्। अर्ना सार्ने विषयको अन्तर्वस्तु के हो त, यो हेर्नुहोस्। पूर्वको गहनाका रूपमा रहेको जंगली भैँसी अर्ना यति बेला कोशी टप्पु वन्यजन्तु आरक्षबाट अन्यत्र स्थानान्तरण गर्न लागि विषय सर्वत्र चर्चाको विषय बनेको छ। सरकारले कोशी टप्पुमा रहेको संसारकै दुर्लभ मानिने बबुल जातिको अर्ना स्थानान्तरणको प्रक्रिया अन्तिम चरणमा पुर्याइसकेको छ। आरक्ष कार्यालयका अनुसार माघको पहिलो साताभित्र आरक्षबाट 15 पोथी सहित 5 भाले गरी 20 वटाको संख्यामा चितवन राष्ट्रिय निकुञ्जमा अर्ना स्थानान्तरण गरिनेछ। अर्नाको वासस्थान भनेर चिनिने कोशी टप्पु आरक्ष अर्नाकै लागि प्रख्यात छ। सुनसरी चिनाउने अर्नालाई चितवन राष्ट्रिय निकुञ्ज सार्न लागि छ। अर्ना स्थानान्तरणको अन्तिम तयारी पूरा हुन लागेकोले अबको एक साताभित्रै सुनसरीका अर्ना चितवन पुर्याइनेछ। नेपाल सरकार, वन मन्त्रालय, वन्यजन्तु विभाग सहित वन्यजन्तुका क्षेत्रमा कार्य गर्ने अन्तर्राष्ट्रिय निकाय WWF को पहलमा हुन लागेको अर्ना स्थानान्तरणको विषयमा स्थानीयहरूले भने असहमति जनाउँदै सो कदमको विरोध गरिरहेका छन्। अर्ना सार्न लागि विषयलाई लिएर मध्यवर्ती क्षेत्रका स्थानीयहरू आन्दोलन चर्काउने तयारीमा जुटेका छन्। अर्नाको अस्तित्व जोगाउने नाममा गरिन लागेको स्थानान्तरण प्रक्रियालाई उनीहरूले कोशी टप्पु आरक्षप्रति सरकारको उदासीनता औल्याएका छन्। अर्ना बचाउ सङ्घर्ष समितिका संयोजक कुर्बान मन्सुरी आन्दोलनमा होमिनुको विकल्प नरहेको बताउँछन्। उनी अब सडकमा उत्रिनुको विकल्प नरहेको बताउँछन्।
अर्ना लानलाई यसले करोडौँ खर्च गर्न सक्छ, यसको दिगो विकासको लागि खर्च गर्न सक्दैन। यो एउटा गहना थियो, यो गहनाले वर्षेनी यहाँको जनताहरूले घाइते गर्यो अथवा मारियो, दुनियाँ बलिदान गयो र टपक्क यो टिपेर लानुभन्दा पूर्व अहिले लाने बेलामा पञ्चवर्षीय योजना बनाउने रे, दुनियाँ यहाँ विभागबाट मन्त्रालयबाट कर्मचारीहरू खटिए, पञ्चवर्षीय योजना बनाउँछु, विकास गर्छु, यो गर्छु, त्यो गर्छु, अर्ना लाने बेलामा गर्दै थिए, योभन्दा पहिले त गरेन। हामी उत्रिन्छौँ, रोडमा आउँछौँ।
अर्ना सार्ने तयारी भइरहँदा आरक्ष आसपासका बासिन्दा आक्रोशित छन्। करोडौं खर्च गरेर स्थानान्तरण गर्नुको सट्टा अर्ना वासस्थान मजबुत बनाउनु पर्ने धारणा उनीहरू राख्छन्। सरकारको तयारीमा स्थानीयवासी क्रुद्ध छन्।
सम्पूर्ण जनतामा जानु भने तपाईँ चाहिँ अर्ना यहाँबाट तपाईँ चाहिँ लानु हुँदैन भन्ने पक्षमा छन् र उहाँको लागि यहाँबाट अर्ना सिफ्ट गरे पनि तपाईँको चाहिँ अर्ना चाहिँ तपाईँको त्यहाँ बिल्कुल रूपमा बाँच्दैन, बाँच्दै बाँच्दैन, त्यो वातावरण त्यो किसिमको छैन। यहाँबाट तपाईँ चाहिँ अर्ना प्लान गराउन तपाईँको उ गर्ने र यहाँको तपाईँको जुन पर्यटकबाट आउने जुन आम्दानी थियो त्यसलाई घटाउनको लागि तपाईँ यो किसिमको रणनीति हो।
अर्नाकै लागि यहाँ विदेशीहरू आउने हो नि त कोशी टप्पु। यो अर्ना जस्तै लगिन्छ भने अब त्यहाँबाट कोशी टप्पुमा त त्यहाँबाट त विदेशीहरू त आउनलाई त कम हुन्छ, चितवनबाट आउने हो यहाँ जति आउने विदेशीहरू। अहिलेसम्म यो अर्नाकै उसमा विदेशी चरा बाहिरका चराहरू आउँछन् भनेर विदेशीहरू आइरहेको हुन्छ।
म सरकारलाई चाहिँ म आफ्नो मुखबाट के अनुरोध गर्छु भनेदेखि यो हाम्रो कोशी टप्पुको गहना हो। आज कोशी टप्पुले हामीलाई चिनारी जनतालाई चिनाएको छ।
त्यो 20-25 वटा अर्नाले यदि धेरै उत्पादन गरेको भए अहिले कोशी टप्पुबाट लानुपर्ने थिएन। यो मुख्य कारण के हो भनेदेखि त्यहाँ चाहिँ बाघ पालिएको छ, अर्ना लाटो जनावर हुन्छ। अब धेरै सङ्ख्यामा लग्यो भने बस्न सक्ला, दुई चारवटाको सङ्ख्यामा यहाँबाट लानु भनेको लगिस लगे भन्ने मात्रै हुन्छ, त्यो अर्ना मासिन्छ, त्यहाँ बाघले खाइदिन्छ।
कोशी टप्पुको एउटा आकर्षकको केन्द्र भनेकै अर्ना रहेको छ।
र यहाँ भएको अर्ना त्यहाँ लैजाँदाखेरि यस कोशी टप्पुको महत्त्व पनि घट्ने, किनकि अर्ना त्यहाँ पाइन्छ भने पर्यटकहरू यहाँ आउने कुराहरू त भएन। किन अर्नाको लागि जुन पर्यटकहरू आउँथे, जो अर्ना हेर्ने एउटा इच्छा राख्थे, तिनीहरू कोशी टप्पु धाएर आउँथे भने भोलि गएर यो कोशी टप्पुको एउटा नामै हराउने हो कि।
स्थानीयहरू आफूहरूसँग कुनै सोधी खोजी नगरिएको भन्दै आक्रोश पोख्छन्। पहिचान अनि शान खोसेर लैजाने दुष्प्रयास भएको मध्यवर्ती क्षेत्रका बासिन्दाको बुझाइ छ। अर्नाले स्थानीयलाई दुःख दियो, बालीनाली सखाप पार्यो भन्ने कारण पनि उल्लेख गरिएको छ। यसलाई स्थानीयहरू बहाना मान्छन्। उनीहरू भन्छन्, वर्षौंदेखि आरक्ष आसपास बस्दै आयौं, हात्ती आतंक छ, सहेकै छौं, तर अर्ना लैजान लागियो, यो हाम्रो इच्छा विपरीत हो। जबरजस्ती गर्न खोजिए अस्तित्वको लडाईँ लड्न पनि पछि नपर्ने उनीहरूको चेतावनी छ। तर स्थानीयको चुनौतीलाई आरक्ष कार्यालयले भने झिना मसिना असन्तुष्टि भएको बताएको छ। कोशी नदीका कारण अस्तित्व खतरामा पर्न सक्ने कारण देखाउँदै जंगली भैँसी अर्नालाई चितवन राष्ट्रिय निकुञ्ज स्थानान्तरण गर्न लागि बताउँदै आएको आरक्ष कार्यालयले संख्यात्मक रूपमा बढ्दो क्रममा रहेको अर्नाको वंश जोगाउनकै लागि चितवन सार्न लागि दावी गर्छ।
पछिल्लो हिसाब एउटा त सङ्ख्या बढिरहेछ र अर्कोतर्फ यसको चाहिँ इन्डाइरेक्ट इन्डिकेटरको रूपमा हामी के हेर्न सक्छौँ भने पछिल्लो समयमा चाहिँ अर्नाबाट बालीको क्षति मध्यवर्ती क्षेत्रहरूमा निस्किने र बाली क्षति लगायतका क्षतिहरू बढी भइरहेछ र यो पनि एउटा चाहिँ अर्नाको यो क्षेत्रमा सङ्ख्यात्मक रूपमा क्षमता अलि धेरै भयो सङ्ख्या र क्षेत्र सानो भयो कि भन्ने एउटा सूचक पनि हो।
आरक्षका संरक्षण अधिकृत श्यामकुमार शाह सम्पूर्ण अध्ययन तथा पूर्वाधारको कार्य पूरा गरी अर्ना स्थानान्तरणको तयारी अन्तिम चरणमा पुगेको अवस्थामा विरोधको कुनै औचित्य नरहेको बताउँछन्। स्थानीयले विरोध गर्दैमा केही हुँदैन, शाहले थपे, सरकारी तयारी अन्तिम चरणमा छ। माघको पहिलो साता जसरी पनि 20वटा अर्ना कोशी टप्पुबाट चितवन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण हुनेछन्। अर्नाको अस्तित्व जोगाउनकै लागि स्थानान्तरण गर्न लागि दावी गर्दै आएको आरक्षणले मध्यवर्ती क्षेत्रका उपभोक्ता समितिका साथै स्थानीयवासी र सरोकारवालाहरूको साथ र सहयोग रहेको बताउँदै आएको छ। जुन कुरालाई स्थानीय उपभोक्ता समितिका पदाधिकारीहरूले सो विषयमा कुनै जानकारी नै नभएको बताइसकेका छन्।
सबै पक्षहरूबाट सबैबाट सकारात्मक सुझाव आएछ। सबैबाट के सुझाव आएछ भने हामी चाहिँ अर्ना स्थानान्तरण गर्न विरोध छैन हाम्रो, हामी चाहिँ यसमा चाहिँ हामी सहयोग गर्छौँ, तथापि हामीले यो अर्ना दिइरहँदा हामीलाई केही चाहिन्छ भन्ने उहाँहरूको स्वाभाविक कुराहरू आएको छ र केही लिने सन्दर्भमा आरक्षक प्रशासन आफै चाहिँ यसमा चाहिँ केही ल्याउने प्रयासमा प्रयासरत रहेछ।
आरक्ष कार्यालयले अर्ना स्थानान्तरणको विरोधमा उत्रनुभन्दा अर्ना स्थानान्तरण पश्चात चितवनबाट गैंडा वा बाह्रसिंगे कोशी टप्पुमा ल्याइने विषयको अध्ययन अघि बढ्ने भएकोले त्यसमा सहयोग गर्न आग्रह गरेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षमा हाल 432वटा अर्ना रहेका छन्। अर्ना स्थानान्तरणका लागि माघ 4 गते चितवन राष्ट्रिय निकुञ्जबाट प्राविधिक सहितको सरकारी टोली सुनसरी पुग्दैछ। कोशी टप्पुका अर्ना चितवन राष्ट्रिय निकुञ्ज पुर्याउने तयारी भएको छ। कोशी टप्पु मध्यवर्तीका जनतालाई चितवनका गैंडा पनि ल्याइने आश्वासन निकुञ्जले दिएको छ। स्थानीयवासीसँग कुनै सल्लाह नै नगरी सरकारले एकतर्फी रूपमा अर्ना सार्ने तयारी गरेकोमा उनीहरू क्रुद्ध छन्। मध्यवर्ती क्षेत्रका जनताले अर्नाको शास्ति सहेका छन्, हात्ती आतंक सहेका छन्। यसकारण उनीहरूको तर्क छ, सबै सहने हामी, सोध्दै नसोधी अर्ना सार्ने चाहिँ अरू। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी कोशी टप्पु वन्यजन्तु आरक्षका अर्ना सार्ने सरकारको तयारीपछि उत्पन्न विवादमा केन्द्रित छौँ। कोशी टप्पु वन्यजन्तु आरक्ष आकारमा नेपालकै सानो आरक्ष हो। धेरै प्रजातिका चरा, विभिन्न वन्यजन्तु, डल्फिन आदि कारणले कोशी टप्पु चर्चित छ। यो आरक्षलाई अलिकति व्यवस्थित गर्न सक्दा पर्यटन प्रवर्धनमा यसले सघाउ पनि पुर्याउँछ। तर अहिले यो आरक्ष मध्यवर्ती क्षेत्रका जनता भने असन्तुष्ट छन्। यो हेर्नुहोस्।
सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको संसारमै दुर्लभ मानिने बबुल जातिको अर्ना चितवन सार्ने तयारी गरिएको छ। अर्नाको वासस्थान भनेर चिनिने कोशी टप्पुबाट अर्नालाई चितवन राष्ट्रिय निकुञ्ज सार्न लागि हो। अर्ना स्थानान्तरणको अन्तिम तयारी पूरा भइसकेकाले अबको केही दिनभित्रमै सुनसरीका अर्ना चितवन पुर्याइनेछन्। कोशी नदीका कारण अस्तित्व खतरामा पर्न सक्ने कारण देखाउँदै जंगली भैँसी अर्नालाई चितवन राष्ट्रिय निकुञ्ज स्थानान्तरण गर्न लागि आरक्ष कार्यालयले जनाएको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका अनुसार वन मन्त्रालय र वन्यजन्तु विभागको सल्लाह अनुरूप पहिलो चरणमा 20वटा अर्ना चितवन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गर्न लागि वार्डेन श्यामकुमार शाहले बताए। कोशी टप्पु वन्यजन्तु आरक्षमा हाल 432वटा अर्ना रहेका छन्। कोशी टप्पु अर्नाकै कारण परिचित रहेको छ। अर्ना सारिएपछि आरक्षको अस्तित्व मेटिने भन्दै स्थानीयहरूले विरोध जनाउँदै आएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्ष कोशी नदीको तटमा रहेको संरक्षित क्षेत्र हो। विक्रम सम्वत 2032 सालमा स्थापना भएको यो आरक्ष क्षेत्रफलमा सानो छ। 175 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको आरक्ष सुनसरी, सप्तरी र उदयपुर गरेर 3वटा जिल्लामा फैलिएको छ। सन् 1987 रामसार सूचीमा स्वीकृत भएको नेपालको पहिलो ठूलो रामसार क्षेत्रका रूपमा परिचित यस आरक्षमा विभिन्न 489 प्रजातिका चराहरू, दुर्लभ अर्ना र दुर्लभ डल्फिन समेत पाइन्छ। नेपाल सरकारले जनसहभागितामा संरक्षण कार्य अगाडि बढाउने लक्ष्यले मध्यवर्ती क्षेत्रको घोषणा गरिएको छ। मध्यवर्ती क्षेत्रको क्षेत्रफल 173 वर्ग किलोमिटर रहेको छ। यस आरक्षको दक्षिणी सीमामा सप्तकोशी नदीको बाँध रहेको छ। राम्रो र ठूलो सिमसार क्षेत्र भएका कारण यस आरक्षमा साइबेरियादेखि घुमन्ते चराहरू आवत जावत गर्ने गर्दछन्। त्यति मात्र नभई यो आरक्ष दुर्लभ गिद्धको लागि पनि प्रसिद्ध मानिन्छ।
कोशी टप्पु स्थित सिमसार क्षेत्रमा साइबेरियादेखि चराहरू आउने गर्छन्। यस आरक्षमा बेला बेलामा चरा महोत्सवको पनि आयोजना गरिन्छ। जलवायु विविधताको एक अनुपम नमुना कोशी टप्पु वन्यजन्तु आरक्ष हो। कोशी नदी र आरक्षलाई आपसमा जोडेर पर्यटन सम्भावनाको खोजी गर्ने हो भने प्रचुर पर्यटनको सम्भावना पनि छ। अन्तर्राष्ट्रिय महत्त्व बोकेको यो आरक्षमा यस्ता विवादहरू आउनु स्वाभाविक हो। आरक्षलाई वन्यजन्तुको वासस्थानमा मात्रै सीमित नगरेर आर्थिक उपार्जनको साधन पनि बनाउनुपर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।